बैंकहरूले फागुन महिनाका लागि कोही बैंकले ब्याजदर घटाएका छन् भने कोही बैंकहरूले स्थिर राखेका छन्। त्यसै गरी अब ग्लोबल आइएमई ब्याङ्कको हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले फागुन महिनाको लागि फिक्स डिपोजिट गर्दा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.25% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.50%, 2 वर्षभन्दा बढीदेखि लिएर 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा 4% ब्याजदर पाउनुहुन्छ भने 3 वर्ष र सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.75% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी रेमिटान्सको हकमा 1% बढी त भइ नै हाल्यो। हिमालय ब्याङ्कमा तपाईँले 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 6 महिनाको लागि फिक्स डिपोजिट गर्दा 2.90%, 9 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 5 वर्षसम्म गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ र 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 5% ब्याजदर पाउनुहुन्छ। यसै गरी माछापुच्छ्रे ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.76% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ भने तपाईँले 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा पनि 3% नै ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा माछापुच्छ्रे ब्याङ्कमा 4.50% ब्याजदर पाउनुहुन्छ। रेमिटान्सको हकमा ठ्याक्क 1% बढी ब्याजदर पाउनुहुन्छ है त। त्यसै गरी एनआइएमबी अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 1 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दा 3.25% ब्याजदर र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ एनआइएमबी ब्याङ्कमा भने 4.50% ब्याजदर पाउनुहुन्छ। रेमिटान्सको हकमा तपाईँले ठ्याक्क 1% बढी ब्याजदर त पाउनुहुन्छ नै। यसै गरी एनआइसिआइसिआई ब्याङ्कमा 3 महिनादेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा पनि 2.75% नै ब्याजदर पाउनुहुन्छ, जुन भनेको बचतको नै ब्याजदर हो। यदि तपाईँले एनआइसिआइसिआई ब्याङ्कमा 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने फिक्स डिपोजिट गर्ने कुनै पनि लोजिक देखिँदैन, उही बचतमा पाइने ब्याजदर नै पाइन्छ। त्यसै गरी तपाईँले 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5% ब्याजदर पाउनुहुन्छ एनआइसिआइसिआई ब्याङ्कमा। यसै गरी एनएमबी ब्याङ्कमा पनि तपाईँले 3 वर्षदेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने बचतकै ब्याजदर 2.75% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 18 महिना अर्थात् 1.5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.25% ब्याजदर पाउनुहुन्छ। 1.5 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4% ब्याजदर पाउनुहुन्छ। 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4.25% ब्याजदर पाउनुहुन्छ र 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5% ब्याजदर पाउनुहुन्छ। अब प्राइम ब्याङ्कको हेरौँ। प्राइम ब्याङ्कको फिक्स डिपोजिटको ब्याजदर हेर्नुहुन्छ भने तपाईँले यसमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.25%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ र तपाईँले 2 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्कमा भने 4.25% ब्याजदर पाउनुहुन्छ र रेमिटान्सको हकमा 1% बढी त भइ नै हाल्यो। यसै गरी तपाईँले प्रभु ब्याङ्कमा 6 महिनादेखि 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा पनि बचतकै ब्याजदर 2.75% ब्याजदर पाउनुहुन्छ। तपाईँले प्रभु ब्याङ्कमा 10 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट नगरे भयो, बचतमै राखे त्यति ब्याजदर पाइन्छ। र तपाईँले प्रभु ब्याङ्कमा 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.55% ब्याजदर पाउनुहुन्छ। यसै गरी सानिमा ब्याङ्कमा 3 महिनादेखि 12 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 24 महिनाभन्दा बढीदेखि लिएर 60 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% र तपाईँले 60 महिनाभन्दा बढी अर्थात् 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा सानिमा ब्याङ्कमा 4.50% ब्याजदर पाउनुहुन्छ। रेमिट्यान्सको हकमा 1% बढी त भइ नै हाल्यो, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले एभरेस्ट ब्याङ्कमा 3 महिनादेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.75% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.75% ब्याजदर पाउनुहुन्छ र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा एभरेस्ट ब्याङ्कमा 4.25% बढी ब्याजदर पाउनुहुन्छ भने तपाईँले रेमिट्यान्सको हकमा 1% बढी त पाउनुहुन्छ नै। यसै गरी सिटिजन ब्याङ्कमा 3 महिनादेखि 6 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.85%, 6 महिनादेखि 12 महिनासम्म फिक्स डिपोजिट गर्दा 3%, 12 महिनादेखि 24 महिनासम्म गर्नुहुन्छ भने 3.50 र 24 महिना अर्थात् 2 वर्ष वा 2 वर्षभन्दा बढीको लागि गर्नुहुन्छ भने 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी एडिबिएल अर्थात् कृषि विकास bank, Kumari bank, Laxmi sunrise, Nabil, Nepal SBI, Nepal bank, राष्ट्रिय वाणिज्य ब्याङ्क र सिद्धार्थ ब्याङ्कले ब्याजदर अहिलेसम्म अपडेट गरेका छैनन्। धेरै ब्याङ्कहरूको ब्याजदर चाहिँ फागुन महिनामा पनि स्थिर अथवा घटिरहेको अवस्था छ। यसरी ब्याजदर घटिरहेको समयमा तपाईँले फिक्स डिपोजिटमा भन्दा बढी रिटर्न पाउन सक्ने अन्य इन्भेस्टमेन्ट अप्सनहरूबारे जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।